ओ हाई गर्मी मर्यो, ओ my God. सनमा साथीहरू, सो हाम्रो चाहिँ काम यो एरियामा रहेको छ। हामी चाहिँ समुद्री तटतिर आइपुगेका छौँ आज चाहिँ हैन। यो चाहिँ रहेको छ सेतु। हामीले आज खाना खाएको छैनौँ हैन त राजा? मन पर्यो सानो? मन पर्यो? हेलो एभ्रिवान, लास्ट नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So साथीहरू, बिहान बिहानै घाम चर्केर चाहिँ एकदमै दिमाग खराब भइरहेछ साथीहरू। यो सामाखुको सानो सामाखुको हो। सो हामी चाहिँ त्यहाँ बस पार्कमा थिएँ अनि बस वेट गरिरहेको थिएँ हामी चाहिँ। अनि अहिले चाहिँ यहाँ फेस्ता लाग्नु लागेको छ नि त, अनि त्यही भएर यो बस पार्क चेन्ज भएको रहेछ। हामीलाई थाहा नै भएन। हामी त वेट गर्दा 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 अनि कतिवटा बस गइसक्यो, आउँदै आउँदैन किन होला भनेर पछि यहाँ एकजना साथीलाई सोधेको, अनि ए उता हो नि चेन्ज भइसकेको छ भनेर भने। त्यही भएर सो हामी चाहिँ यति हस्याङ फस्याङ गर्दै आइरहेछौँ साथीहरू, हेर्न सक्नुहुनेछ। सो यस्तो छ, ओ my God, गर्मी पनि भयो, हस्याङ फस्याङ गर्दै दौडिँदै आएको। सानो मन पर्यो? उहाँ पारी ऊ त्यो उसमा चढेर जाने त्यो सिप छ नि, त्यो रातो त्यो सिपमा चढेर पारिपट्टि जाने होइन, गएर पुरा इन्जोय गर्ने। उता नजिक नजिक नगइस्यो है। ल माछा मारेर हेर्नुहोस् ल, उहाँ बुढा बुवा आमाहरूले बुवाहरूले माछा मारेको देख्नुभयो। म सोध्छु। Olá, boa tarde.
Boa tarde.
Tá fixe?
Não.
Não é?
Não.
Ah, tá. Depois vai muito grande, não é?
É.
माछा छैन अरे, हेर्नुहोस् न। कस्तो दामी माछा मार्न, माछा आएको भए त कस्तो दामी हुन्थ्यो नि। नुहाउने ठाउँ चाहिँ पर हो कि उहाँ पर? सुन्नुभयो? उहाँ पर। ल थकाइ लाग्यो क्या मेरो हिरोलाई?
मेरो आँखामा त्यो पिरो पिरो त एउटा आँखामा अघि माडेको थियो।
पिरो भयो? चस्मा लगाइछ नि त। ओ मेरो हिरोलाई सनस्क्रिनले होला सायद होइन? अनि त्यस्तै भएको थियो हिजो। त्यहाँ कामको लागि पुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर पुरा राखिरहेको थियो अगाडि, आँखाबाट त आँसु त पर कि। बस कोरन्तेतर्फ बसमा छौँ साथीहरू। बस चाहिँ बस पार्कको माथि चेन्ज भएको रहेछ। हामी चाहिँ बसमा चढेर हिँड्दैछौँ। लगभग आधा घन्टा 45 मिनटमा चाहिँ हामी पुग्छौँ।
पात पनि उस्तो उस्तै छ।
हजुर। हो। सो हाम्रो ट्रेन चाहिँ आइपुग्यो होइन साथीहरू। हामी चाहिँ 6:20 लेखाएको छ है। उता पार्कमा आइपुगिसकेका छौँ। अब चाहिँ हामी जानुपर्ने छ। सो आज एकदमै घाम चर्को लागेको छ साथीहरू, एकछिन शीतलमा बसिरहेछौँ। यस्तो छ यहाँ चाहिँ पुरा पानी राखिदिउँ, नै नखाने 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 राखिदिन्छु।
छ एउटा आफूबाट खाउन
कस्तो राम्रोसँगले पानी आउँछ होइन। अब अहिले चाहिँ पानी आएको रहन्छ, हामी आइपुग्ने बेलामा सायद। के छिटेको पानी सानो त्यहाँ? त्यहाँ के छिटेको हेर्छु त? दबाई हो? दबाई त होइन होला। सो हजुर आइज, घाम चर्को लाग्यो तर अब गाडीमा चढेर जाने हो, एकछिन बसमा चढेर जानुपर्ने हुन्छ हामी चाहिँ। सो लोकेसन हेर्दै जाँदैछौँ साथीहरू। सानो आइसक्यो? आइसक्यो? ओके सर, पानी लिएर आउनु भएन?
पानी पिसेछ।
हो ठिक छ त।
बुढीले पो सम्झिन्छ, बुढीले पो सम्झिन्छ
हजुर सम्झिन त बुढीले नै सम्झिनु पर्ने हो, बुढीले नसम्झेको ठाउँमा बुढाले सम्झिनु पर्दैन।
सम्झिनु पर्ने
यस्तो
घर सम्हाल्नु पर्ने मान्छेले वन सम्हाल्नु कहाँ हुन्छ?
के गर्नु हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। लाग्यौँ साथीहरू, हामी उकालो चढिरहेछौँ, स्या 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 भइरहेछ हामी। कस्तो राम्रो भ्यू आएको छ ल, देख्न सक्नुहुनेछ साथीहरू। यता होइसिन्छ मेरो हिरो सानो, कति राम्रो भ्यू आएको नि, भ्यू क्या खतरा आएको है। यता त के हो, पानी पर्या हो कि यो के हो, छ्याप्या हो?
छ्यापेको छ्यापेको
कस्तो चिसो चिसो छ त।
पानी खानु
ओके, भनेपछि लोकेसनमा यही देखाएको रहेछ नि, यही राउन्डिङ बोर्ड होइन? ओ ल ठिक छ। कस्तो दामी भ्यू आएको छ साथीहरू, ल हेर्नुहोस् त, एकदम मौसम एकदम क्लिन, सो भ्यू पनि एकदम दामी आएको छ। अब हामी लाग्छौँ, हाम्रो गन्तव्य रहेको छ आजको चाहिँ एकदम इम्पोर्टेन्ट काम भएको भएर हामी निस्किएको साथीहरू। सो जाँदैछौँ, पुग्न लाग्यो, अब 2 मिनट लाग्छ। लोकेसन ट्याग गरेको हाम्रो चाहिँ 2 मिनट मात्रै देखाइरहेछ, 2 मिनटमा पुग्छौँ। त्यस पछाडि हामी कामसाम भ्याएर अनि मेट्रोमा हुन्छ कि बसमा चढेर चाहिँ पुनः फेरि हामी फर्किनेछौँ। आज 2-3 वटा काम भ्याउनु पर्ने छ साथीहरू। सो स्यासे भयो बुढा। नो
भइहाल्छ, उकालो चढ्दैछ।
यस यस यस। यो डाँडा चढ्दा त मलाई गोकर्ण जस्तै लागिरहेछ हौ। गोकर्ण चढिसकेको छ हजुर, छ कि नै? आइपुग्यो आफ्नो लोकेसनमा साथीहरू। सो हाम्रो चाहिँ काम यो एरियामा रहेको छ, देख्न सक्नुहुनेछ। वा कस्तो दामी ठाउँ के है। सो हाम्रो चाहिँ यो अपार्टमेन्टमा काम छ साथीहरू, यहाँनिर हो हाम्रो काम चाहिँ। सो हामी आइपुगिसकेका छौँ, अब हामी एकैछिन भेटघाट गरेर अनि फर्किन्छौँ।
अर्का देशको ठाउँलाई
सो काम बन्यो, फर्केको हामी चाहिँ अब बस चढ्न जाँदैछौँ हामी साथीहरू। यो कति तला घर हो सानो? 1 2 3 हेर्छ त, अग्लो छ त घर त। अब चस्मा लाएर चाहिँ चिटिक्क परेर जानु पऱ्यो नि त होइन साथीहरू? चस्मा किन लगाइराखेको सानो? चस्मा लगाइकन ल देख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ बस पार्क होइन। बस पार्कमा बसिरहेछौँ हामी। सानो काम के भएछ? सानो सबै ठिक छ नि मेरो हिरोको, देखाउनु भयो। सो गर्मी छ साथीहरू, ओ my God कस्तो गर्मी भइरहेछ। ल हेर्नुहोस् त सब साथीहरू, ओ बाहिर हेर्न सकिरहेन, आँखा त यस्तो पोलिरहेछ नि। भेटाउनु भएन? भेटाउनु भयो? ओ हाई गर्मी मऱ्यो, ओ my God यति धेरै गर्मी कि के भनौँ र।
कालो त फेरि नभए
पसिना होइन त सानो, यो हेर्छ त कति धेरै पसिना। गर्मी भयो साथीहरू आज यति धेरै यति धेरै। कति डिग्री होला सानो? 35 35 बढी होला नि, 37 होला है।
37
लास्टै गर्मी हेर्नु साथीहरू, पसिनै पसिना भयो। उहाँबाट हिँड्दै आएको, गाडीबाट ओर्लेर हिँड्दै आएको। सो मर्ने बेला भयो साथीहरू। सो खाइसक्यो न, के खाने? केरा?
के खानु?
केरा होइन, म यो सुन्तला खान्छु।
स्याउ खान्छु कि म अब के
स्याउ खाइछु नि त, सुन्तला खान्छु। यो खालको सुन्तला हालिसक्यो, अर्को नै
फेरि अब
अर्को खालको सुन्तला किन लाने?
मैले त्यही त कुन चाहिँ हालौँ, सानो चाहिँ हालौँ कि अलिक ठुलो चाहिँ हालौँ भनेर भनेको मैले
ल ल हाई, अब सुन्तला खानु पऱ्यो साथीहरू एकछिन, त्यस पछाडि फेरि हिँड्न पर्ने हुन्छ।
गएको छैन
सो यस्तो छ। आइपुगे सेतुबालको समुद्रीतिर। ल हेर्न सक्नुहुनेछ यतातिर साथीहरू। ल हामी चाहिँ समुद्र छेउछाउ आइपुगे घुमघाम गर्नको लागि होइन त राजा?
यहाँबाट जानुपर्ने मन्दिर।
ओ वाउ कस्तो दामी है, मिठो कलरको हेर्छ न।
रेड
वाउ कस्तो दामी। ल हेर्नु साथीहरू,
कलर समुद्र पनि निलो हो यहाँको त।
निलो समुद्र निलो नभए के हुन्छ त राजा? दामी। पौडी खेल्ने चाहिँ ऊ पर हो
यहाँ चढ्नुपर्ने हो क्या सेतो भएर।
हजुर? ऊ उहाँ पर छ नि, उहाँ देख्नुभयो? ओ my God battery लो भएछ नि त। उहाँ पर देख्नुभयो, उहाँ पारी हो, त्यो पारी चाहिँ यहाँबाट सिप चढेर ऊ त्यो सिप चढेर जाने, ऊ यसमा यसले लिएर जान्छ कि पारिपट्टि पुरा त्यहीँनिर इन्जोय गर्ने र खाँदै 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 रमाइलो गर्दै जाने हो कि त्यो ठाउँ भनेको पुरै।
मन पर्यो सानो? मन पर्यो? उहाँ पारी ऊ त्यो उसमा चढेर जाने त्यो सिप छ नि, त्यो रातो त्यो सिपमा चढेर पारिपट्टि जाने होइन, गएर पुरा इन्जोय गर्ने। उता नजिक नजिक नगइस्यो है।
केलाई
ल माछा मारेर हेर्नुहोस् ल, उहाँ म सोध्छु।
Ah, está
Olá, boa tarde.
Boa tarde.
Tá fixe?
Não, não.
Não é? Ah, então.
Pedro.
Depois vai muito grande, não é?
É.
माछा छैन अरे, हेर्नु सानो। कस्तो दामी माछा मार्न, माछा आएको भए त कस्तो दामी हुन्थ्यो नि। नुहाउने ठाउँ चाहिँ पर हो कि उहाँ पर? सुन्नुभयो? उहाँ पर। ल थकाइ लाग्यो क्या मेरो हिरोलाई?
मेरो आँखामा त्यो पिरो पिरो गयो कि एउटा आँखामा अघि मारेको थियो।
पिरो भयो? चस्मा लगाइछ नि त। ओ मेरो हिरोलाई सनस्क्रिनले होला सायद होइन?
अँ
खै त्यस्तै भएको थियो हिजो। त्यहाँ कामको लागि पुरा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर पुरा राखिरहेको थियो अगाडि, आँखाबाट त आँसु त पर कि यति धेरै आँसु बग्यो हो नि। वाउ कस्तो दामी। ल साथीहरू हामी चाहिँ यतातिर छौँ आज चाहिँ।
कस्तो निलो, कस्तो निलो क्या, क्या मजाको क्या।
ल हेर्नुहोस् त कस्तो दामी है सानो। ल पुरा इन्जोय फिल भइरहेछ नि हजुरलाई? भइरहेछ? खै बल्छेको?
ए शान्त वातावरण,
वाउ वाउ कस्तो दामी।
क्या ब्लू कलर,
हाम्रो उहाँ घर छेउछाउ चाहिँ यो भइदिया भयो होइन, कस्तो दामी हुन्थ्यो। सधैँ यतैतिर बस्थ्यौँ नि।
पुरा निलो छ।
दामी। पौडी खेल्ने ठाउँ चाहिँ उता। ए माछै आएन बिचरा, माछा आयो कि भनेको आएन चाहिँ। ऊ पर हो पौडी खेल्ने ठाउँ चाहिँ, ऊ पर त्यो उहाँ देख्नुभयो नि, ओ त्यहाँनिर के गर्यो, फ्याँकिदियो?
फालेको
माछा आएन रिसाएर क्या हो?
कहाँ हुनु बल्छी हो नि,
ए हो र, बल्छी फालिदिएको?
फाली फेरि तान्छ नि त्यो अहिले।
ए हो र, खोइ बल्छी फाल त्यति टाढा?
अँ
ओहो
अहिले तान्दै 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 ल्याउँछ कि।
ओके।
कति लिन्छ होला?
खोइ के थाहा कति लिन्छन्, चढ्ने हो भने भन्छ होला।
एउटाको 5 रुपियाँ लिन्छ होला।
खै जतिसुकै लिए नि के भयो र, चढ्ने भए चढौँ, अहिले नै चढ्ने हो। कस्तो दामी है।
अर्को चाहिँ यस्तो यस्तो चलाउनु कहाँ खेल्छ होला त्यस्तो?
समुद्र छेउछाउतिर छौँ साथीहरू, हामी पुरा रमाइलो गरिरहेछौँ यतातिर।
त्यो दुईजना चलाउने कहाँ खेल्छ होला?
यही हो। ए त्यो दुईजना खेल्ने त्यो त अन्तै हो नि, यहाँ होइन नि त्यो त, त्यो चलाउने।
त्यस्तो सिक्नु पऱ्यो, त्यो चलाउनु चलाइहाल्छ एकचोटि अलिकति थाहा।
ओके अनि म पछाडि बस्ने होइन, म पनि चलाउँछु अनि हजुरलाई पछाडि राख्छु।
अँ
ओके ल त ल।
मजाले चलाउँछ
सो साथीहरू हामी चाहिँ समुद्र घुमघाम गरेर फर्किँदैछौँ। हाम्रो चाहिँ काम थियो आज यो सेतुबालमा होइन, काम सक्सेस भयो, त्यही भएर चाहिँ हामी अब फर्किँदैछौँ। आज हामीले खाना खाएको छैनौँ होइन त राजा? छैनौँ, बिहानैदेखि हामी फलफुलको भरमा छौँ।
पन्ना खाइसकेको छ, खाँदा खान्छ।
हामीले फ्रुट खायौँ, खाना चाहिँ खाएको छुइनँ। अब गएर हामी खाना बनाएर खान्छौँ। हजुरलाई भोक लाग्यो?
छैन छैन,
लाग्यो? छैन नि। सो ओके, गएर चाहिँ अब हामी खाना खान्छौँ। फ्रुट्सको भरमा छौँ हामी चाहिँ बिहानदेखिको साथीहरू। सो जाँदैछौँ।
फ्रुट जुस खाएपछि
कताबाट खोइ? यहाँबाट जाउँ है।
कस्तो ठुलो स्वरले बोल्ने र हुने हो र।
ओके बाटो क्रस गरौँ। आइसक्यो। घाम चर्को न चर्को लागेको छ। समुद्र छेउछाउ चाहिँ चिसो चिसो हावा चलेको छ घाम लागे पनि। सो हामी चाहिँ अब बस चढ्न जाँदैछौँ साथीहरू। मेर्सी। त्यो यहाँबाट हामीलाई कति मिनट लाग्छ रे राजा? कति मिनट लाग्छ यहाँबाट?
खोइ लाग्छ
हजुर
12-15 मिनट लाग्छ होला।
15 मिनट। ल लाग्यो। जाम। हेर्नु त यो सिसौको पात जस्तो छ नि, सेम सिसौ हो कि कोइराला?
सिसाउ
सिसौको पात हो यो।
सेम सेम त्यसै छ।
छामिसो त सिसौ होइन नि जानु।
घर।
हजुर ओके। हेर हेर पूर्वबाट आ ओ my God कति शीतल हावा। ओ सो फाइनली भ्लग बनाउनै सकिएन कि हामी चाहिँ उता सेतुबाल गएको थियौँ। अनि सेतुबालबाट चाहिँ फर्किँदा एकदमै रात परिसकेको थियो कि। अनि र पनि यता बाटोमा सपिङ मल पर्छ होइन, अनि त्यो सपिङ मलमा चाहिँ छिरेर केही सपिङ गरौँ भनेर चाहिँ हामी उतातिर गयौँ। अनि सपिङ मल गएको पुरै टोटल के प्रेसका, एचएम, जारादेखि लिएर स्पोर्ट जोन हरेक हरेक उसमा चाहिँ पसलमा चाहिँ सेल लागेको रहेछ होइन। अनि त्यही भएर चाहिँ अब त्यही त हो नि, सेल लागिसके पछाडि होइन यसै पनि त सपिङ गरिरहेको हुन्छ हामी छोरी मान्छेहरू, झन् सेल लागिसकेपछि त के भनौँ होइन, मनले त मान्दैन। अनि सपिङ गर्दा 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 रातको 10 बजिसकेको छ। अनि 10 बज्यो, त्यस पछाडि चाहिँ मैले सोचेँ ल अब त्यहाँ 10 बजिसक्यो अब चाहिँ जाऊँ भनेर बाहिर निक्लेको, मेरो चाहिँ फोन स्विच अफ भएको थियो, त्यही भएर चाहिँ मैले भ्लग बनाउन पाइएन। अनि मैले चाहिँ स्पोर्ट जोनबाट मलाई चाहिँ एकदमै मोजा चाहिरहेको थियो होइन, अनि मैले चाहिँ स्पोर्ट जोनबाट यो मोजा लिएर आएँ लङमा होइन, एकदम राम्रो छ नि है साथीहरू। लङमा चाहिँ मैले मोजा लिएँ अनि सर्ट पनि लिएँ, फिलाकै लिएर आएँ कि फिलाकै लिएर आएँ। यो मोजाहरूमा चाहिँ सेल लागेको थिएन, अरू कपडाहरूमा लगाएको थियो तर यो मोजामा चाहिँ सेल लागेको थिएन। अनि यो फिलाको लिएर आएँ। यसमा चाहिँ 1 2 3 4 6 पिस फिलाको, यो चाहिँ लङमा अनि यो चाहिँ सर्टमा लिएर आएँ साथीहरू। सो त्यही भएर अनि बाँकी अरू अरू कपडाहरू पनि लिएर आएँ। सो यस्तै रह्यो साथीहरू। अनि त्यहाँबाट मोबाइल अफ भइसकेको थियो, अनि मैले भ्लग बनाउनै पाइएन। अनि त्यहाँबाट बोल्टमा आउँ भनौँ पनि मोबाइल अफ थियो होइन। अनि बस वेट गर्दा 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 राति 11 बजे बस आयो। अनि त्यही बसमा चढेर आउँदा घर आइपुग्दा बिहान फेरि काम थियो। अनि बिहान 4:30 बजे उठेर काममा जानुपर्ने भएको भएर अनि त्यत्तिकै सुत्दिएँ, मैले भ्लगै इन्ड गर्नै सकिएन, नत्र घरमा आएर फोन चार्ज गरेर चाहिँ भ्लग इन्ड गर्नुपर्ने थियो। अनि मैले भ्लग इन्डै गरिनँ। सो त्यही भएर यतिखेर चाहिँ मैले भ्लग इन्ड गर्दैछु साथीहरू। सो हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू, एन्ड सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला भन्दै, जस्तो हजुरहरूलाई लाग्छ होइन मेरो भिडियो चाहिँ हजुरहरूलाई जस्तो लाग्छ कि होइन, राम्रो नराम्रो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू होइन। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ आज म सुनमुक्तान आजको लागि बिदा हुन चाहन्छु। पुनः फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ साथीहरू भन्दै आजको लागि चाहिँ bye bye everyone, see you next vlog.